प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले कालापानी र लिपुलेख नेपाली भूभाग भएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली कालापानीबाट भारतीय सेना हट्नुपर्ने पक्षमा रहेको र यसका लागि सरकारले कूटनीतिक पहल गर्ने स्पष्ट पारे। सरकारले जनता र भूगोलको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको छ। हामी यसबाट दायाँ बायाँ हट्दैनौँ, आफ्नो दायित्वबाट पछि हट्दैनौँ। यदि हाम्रो सीमा तलमाथि भएको छ भने पनि हामी कूटनीतिक टेबल मार्फत समस्याको हल गर्छौँ। नेपालको भूभाग कुनै पनि हालतमा छोड्दैनौँ। कालापानी नेपाली भूभाग हो, ऐतिहासिक तथ्यले पनि त्यही भन्छ। हाम्रो मान्यता पनि यही हो। 1962देखि त्यहाँ बसेको भारतीय सेना हट्नुपर्छ। कालापानी लगायत सबै सीमा विवाद टुङ्ग्याउनुपर्छ। बुधबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै भट्टराईले भने। उनले सीमा विवादहरू सहमति अनुसार कूटनीतिक टेबलमा बसेर समाधान गर्नुपर्ने धारणा राखे। वर्तमान सरकार प्रभावकारी कूटनीतिक पहलकदमी लिनेबारे सचेत रहेको पनि उनले सुनाए। सीमा विवादबारे दुवै मुलुकको सहमतिमा मात्रै निष्कर्षमा पुग्नुपर्ने बताउँदै एकपक्षीय निर्णय अमान्य हुने उनको भनाइ छ। उनले भने, जुनसुकै समस्याको समाधान कूटनीतिक निष्कर्षमा पुग्नुपर्छ। सरकारले जीपीएस प्रणाली मार्फत सीमा व्यवस्थित गर्न गइरहेको र यसका लागि एक टोलीले अध्ययन गरिरहेको उनको भनाइ छ। नेपाल र भारतबीच कतिपय सीमा खोलाले छुट्याउने गरेको र कहिलेकाहीँ खोलाले आफ्नो बहाव परिवर्तन गर्दा समस्या हुने गरेको भट्टराईले सुनाए। कतिपय पिलरहरू हराएका छन्, जमिन अतिक्रमण भएका छन्। नेपाल र भारत दुवैतर्फ रहेका स्थायी संयन्त्र मार्फत सीमा विवाद समाधान गर्छौँ, उनले भने। भट्टराईले नेपाल भारत प्रभुत्व व्यक्ति समूह EGP मा पनि सीमा विवाद सम्बन्धी एउटा बुँदामा विस्तृत सुझाव समेटेको जानकारी दिए। EGP को प्रतिवेदन भारतले छिटो बुझ्नुपर्छ। यसमा नेपाल भारत सम्बन्धमा सबै उतार चढावबारे समग्र सुझाव छ। सरकारले जनता र भूगोलको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर पनि उनले स्पष्ट पारे। भट्टराईले भने, सरकार यसबाट दायाँ बायाँ हट्दैन, सरकारले आफ्नो दायित्वबाट पछि हट्दैन। यदि हाम्रो सीमा तलमाथि भएको रहेछ भने पनि हामी कूटनीतिक टेबल मार्फत समस्या हल गर्छौँ। उनले लिपुलेख पनि नेपालकै भएको बताए। आफूहरूले नेपालको भूभाग कुनै पनि हालतमा नछोड्ने उनको भनाइ छ।